सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 419 जनाले अनुमति लिएका थिए। यस वर्ष यो संख्या बढेर 468 पुगेको छ। सगरमाथा मात्र होइन, अन्य हिमाल आरोहणको अनुमति लिनेको संख्या पनि बढेको छ। सन् 2024 को वसन्त ऋतुमा 30वटा हिमाल आरोहणका लागि 62 देशका 991 जनाले अनुमति लिँदा 59 करोड 96 लाख राजस्व सङ्कलन भएकोमा यस वर्ष 27 हिमाल आरोहणका लागि 73 देशका 1140 जनाले अनुमति लिए, जसबाट 79 करोड 47 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। अनुमति लिएका मध्ये अहिलेसम्म 505 जनाले सफल आरोहण गरिसकेका छन्।
रोप फिक्सिङको लागि सुरुमा 7 जना ले सगरमाथाको शिखरमा आफ्नो पाइला टेक्नुभयो भने मेम्बरको रूपमा जसले पर्मिट लिएर आरोहीको रूपमा पर्मिट लिएर सलामी दस्तुर बुझाएर जानुभएको हुन्छ, त्यो चाहिँ 191 जना रहनुभएको र गाइडको रूपमा चाहिँ शेर्पाहरू 307 जना गरेर टोटल हालसम्म 505 जना चाहिँ सगरमाथाको शिखरमा पुग्नुभएको जानकारी हामीलाई प्राप्त भएको।
यो सिजनमा सगरमाथा आरोहणका लागि अनुमति लिनेमा सबैभन्दा बढी भारतबाट 87 जना रहेका छन् भने अमेरिकी 83, चिनिया 68 र बेलायती 29 जना छन्। त्यस्तै यस सिजनको सुरुमै अन्नपूर्ण प्रथम हिमालमा हिम पहिरोमा परी 2 जना शेर्पा गाइड हराए पनि अन्य हिमालमा यस्ता कुनै दुर्घटना नभएको र आगामी वर्ष आरोहीको संख्या अझै बढ्ने व्यवसायीको भनाइ छ।
समग्र सिजन र यो क्याजुअलिटीको चाहिँ कम्पेयरमा गर्दाखेरि मेरो चाहिँ अब क्याजुअलिटी त डेफिनेटली अब भयो हाम्रो दुई चारजना अब त्यस्तै अब हाई एल्टिच्युड लेक लागेरै चाहिँ तपाईँको चाहिँ त्यसरी केही आरोहीहरू बित्नुभयो होइन। तर तपाईँको चाहिँ यो एभलान्चमै परेर यो क्राउसमै खसेर भन्ने खालको त्यस्तो ठुलो चाहिँ तपाईँको चाहिँ खासै भएन यो सिजनमा।
आरोहणको दृष्टिकोणले जति घटनाहरू कम घटे त्यसलाई चाहिँ हामी सफलताको रूपमा मान्छौँ। हिमालमा जहिले पनि हामीले भन्ने गरेका छौँ कि 100% safe and secure climbing is the success in tourism. लगभग हामीसँग आजसम्मको रेकर्डमा 65देखि 70% सफल आरोहण र लगभग 99.5% चाहिँ सेफ आरोहण चाहिँ भएको देखिन्छ।
सगरमाथापछि 111 जनाले लोत्से हिमाल आरोहणको अनुमति लिएका छन्। त्यस्तै 102 जनाले आमा दबलम, 78 जनाले कञ्चनजङ्घा, 66 जनाले अन्नपूर्ण प्रथम, 69 जनाले मकालु र 76 जनाले नुप्से हिमाल आरोहणको अनुमति लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।